मानिस चाहिँ सम्बन्धमा जिउनको लागि सृष्टि गरिएको प्राणी हो। आदम एक्लो रहन असल छैन भनी परमेश्वरले उहाँको वचनमा भन्नुभएको छ। परमेश्वरले आदमलाई बनाउनु भयो र एक्लो रहन असल छैन भनी उसको निम्ति एकजना सहयोगी, बाइबलले भन्दछ सुहाउँदो सहयोगी बनाइदिनु भयो र भन्नुभयो फल्दै फुल्दै वृद्धि हुँदै जाओ र पृथ्वीमा भरियो। यसकारण पास्टरको रूपमा अविवाहित हुनुहुन्छ भने प्रार्थना गर्नुहोस् र छिटो विवाह गर्नुहोस्। परमेश्वरले मानिसलाई सम्बन्धको निम्ति बनाउनु भएको हो। मानिस एक्लै नभएर परिवारमा रहनको निम्ति सृष्टि गरिएको छ। अर्को अर्थमा भन्नुपर्दाखेरि परमेश्वरले सृष्टिमा उहाँले बनाउनु भएको मध्ये सबैभन्दा पहिलो संस्था, पहिलो इन्स्टिट्युसन चाहिँ परिवार हो। परमेश्वरले आदम र हब्बालाई सृष्टि गर्नुभयो र एउटा परिवारमा राख्नुभयो। यस संसारमा हामी सम्बन्धमा जिउनको लागि बनाइएका प्राणीहरू हौँ। यसको अर्थ हामी एक्लै र एकान्तमा रहन सक्दैनौँ। हामी सामाजिक प्राणी भएको कारणले र सम्बन्धमा जिउनु पर्ने भएको कारणले गर्दाखेरि हामीले एक अर्कासँग जिउनु पर्ने हुन्छ। नचाहेर पनि हामी सम्बन्धलाई इन्कार गर्न सक्दैनौँ। सम्बन्धमा र समाजमा जिउँदा हामीले कसरी जिउनुपर्छ, अरूहरूसँग व्यवहार गर्दाखेरि र सम्बन्धमा रहँदाखेरि हामीले कसरी व्यवहार गर्ने वा कसरी सम्बन्धमा रहने, यो एउटा महत्त्वपूर्ण प्रश्न हो। हाम्रो व्यवहारमा हामी कस्तो हुनुपर्छ? तर प्रियहरू, हामी हाम्रो सम्बन्ध र हाम्रो व्यवहारमा हामी कसरी जिउनुपर्छ भन्ने कुरामा मात्र अड्कियौँ भने चाहिँ संसारमा भएका बाँकी अरू सबै धर्महरूभन्दा क्रिस्चियन विश्वासमा केही पनि भिन्नता हुँदैन। संसारका धर्महरूले पनि कसरी जिउने भने नैतिक आचरणहरू, सामाजिक व्यवहारहरूको बारेमा सिकाउँदछ। तर हामी चर्चमा भेला हुँदा गर्दाखेरि हामीले केवल व्यवहारको कुरा मात्र होइन, तर हाम्रो व्यवहारको रूपान्तरणको जग के हो भन्ने कुरा पनि थाहा गर्नुपर्छ। केले हामीलाई हाम्रो व्यवहारको परिवर्तनमा अभिप्रेरित गर्दछ, हाम्रो व्यवहारको रूपान्तरणको जग चाहिँ के हो, केमा बसालिएको हुनुपर्दछ। हामी जस्तो जिउनु पर्ने हो, किन त्यस्तो जिउनु पर्छ, त्यसको जग पनि क्रिस्चियनले थाहा गर्नुपर्दछ। यसको उत्तम उदाहरण हामी तीतसको 2 अध्यायमा देख्दछौँ। तीतस 1 अध्यायमा तपाईँले ख्याल गर्नुभयो भने पावलले यो पत्र तीतसलाई लेख्दै गर्दाखेरि आफ्नो सम्बोधन 1 अध्यायको पदहरू 1 देखि 4 सम्म गरेको छ भने पावलले तीतसलाई उनले गर्नुपर्ने उनको जिम्मेवारी वा काम के हो भनिकन एल्डरहरूको नियुक्ति गर्नु, हामी हाम्रो चर्चमा त्यसलाई पास्टरहरूको नियुक्ति भन्छौँ। पास्टरहरूको नियुक्ति गर्नु भन्ने सम्बन्धमा पद 5 देखि 9 सम्म सिकाइसके पछाडि पद 10 देखि 16 मा तीतसको सन्दर्भमा अरू थप जिम्मेवारी वा कर्तव्य के हुनेछ भनिकन पावलले तीतसलाई लेखेका छन्। जब हामी 2 अध्यायमा आउँदछौँ तब त्यहाँनिर चर्चभित्र अर्थात् घरमा भएका मानिसहरूको अन्तर सम्बन्ध चाहिँ के हुनुपर्छ भनिकन हामी थाहा पाउँदछौँ। तीतसको 2 अध्यायमा हामी अन्तर सम्बन्धको बारेमा वा एक अर्कासँग कसरी र कस्तो व्यवहारमा जिउने भनिकन पावलले लेखिरहेका छन्। प्रभुको अनुग्रह भयो भने आज र अर्को शनिबार हामी भेट्दै गर्दाखेरि यी विभिन्न पक्षका अन्तर सम्बन्धहरूको बारेमा हामी तीतसको 2 अध्यायबाट हेर्न गइरहेका छौँ। चर्चभित्र भएका यी अन्तर सम्बन्धहरूलाई हाम्रो विश्वास अर्थात् बाइबलीय सुसमाचारले कसरी परिवर्तन गर्नुपर्दछ त्यस सत्यतामा हामी केन्द्रित हुनेछौँ। अर्थात् हाम्रो अन्तर सम्बन्ध वा एक अर्कासँगको व्यवहार चाहिँ बाइबलीय सुसमाचारले रूपान्तरण गरेको हुनुपर्दछ। आजको पाठमा तीतस 2 अध्यायको पदहरू 1 देखि 5 मा चाहिँ हामी क्रिस्चियन परिपक्व पुरुषहरू र त्यसै गरिकन क्रिस्चियन परिपक्व स्त्रीहरूको बारेमा पढ्न पाउँदछौँ। आजको प्रचारमा हामी क्रिस्चियन परिपक्व पुरुषहरू र स्त्रीहरूको अन्तर सम्बन्धको बारेमा हेर्न गइरहेका छौँ। तपाईँको बाइबलमा हेर्नुहोस्, तीतस 2 अध्यायको पदहरू 1 देखि 5 पावलले यसरी लेख्दछन्, तर तिमीले चाहिँ खाँटी शिक्षालाई सुहाउने कुराहरू बोल र बुढा मानिसहरू सचेत, गम्भीर, आत्मसंयमी होऊन्, विश्वासमा, प्रेममा, धीरजमा पक्का होऊन्। पद 3 मा यही प्रकारले बुढी स्त्रीहरूको चालचलन पवित्रतालाई सुहाउँदो होस्, न झुट दोष लगाउने, न पियक्कड, तर असल असल कुराहरू सिकाउने। तिनीहरूले तरुण स्त्रीहरूलाई सचेत हुन, आफ्ना आफ्ना पतिलाई प्रेम गर्न, आफ्ना नानीहरूलाई माया गर्न सिकाउन्। आत्मसंयमी, पतिव्रता, घर सम्हाल्ने, भला, आफ्ना आफ्ना पतिका आज्ञाकारी हुन सिकाउन् कि परमेश्वरको वचनको निन्दा नहोस्। उनीहरूले कसरी एकअर्कासँग व्यवहार गर्नुपर्छ वा जिउनुपर्छ भनी पावलले यहाँ लेखेको पाउँदछौँ। आजको पाठबाट म तपाईँहरूको बिचमा चाहिँ तीनवटा कुराहरू बाँड्न गइरहेको छु। तपाईँसँग यो बुलेटिन छ भने तपाईँले प्रचारलाई स्पष्टसँग बुझ्नको निम्ति वा तपाईँले नबुझेका कुनै कुराहरू छन् भने ती प्रश्नहरू लेख्नको निम्ति खाली ठाउँलाई प्रयोग गर्न सक्नुहुन्छ। पृष्ठ सङ्ख्या 6 मा खाली ठाउँ पाउनुहुन्छ, जसबारेमा तपाईँले चर्चका अरू बाँकी सदस्यहरूसँग एकअर्कासँग भेट्दै गर्दा तपाईँले कुराकानी गर्न सक्नुहुन्छ। यो बुँदाहरूलाई पनि तपाईँले टिप्न सक्नुहुन्छ, जसले तपाईँलाई आजको प्रचार पछ्याउनको निम्ति सहायता गर्नेछ। पद 1 मा परिपक्व शिक्षकहरू, मच्योर टिचर्स, भर्स 1। त्यसै गरिकन परिपक्व पुरुषहरू पद 2 मा, मच्योर मेन, पद 2 मा परिपक्व पुरुषहरू। र त्यसै गरिकन तेस्रो कुरा चाहिँ परिपक्व स्त्रीहरू, मच्योर वुमन, पद 3 देखि 5 मा परिपक्व स्त्रीहरूको बारेमा हामी पाउँदछौँ। यही तीनवटा कुराहरूलाई हामी क्रमशः हेर्नेछौँ। सबैभन्दा पहिले परिपक्व शिक्षकहरूको बारेमा, मच्योर टिचर्स, परिपक्व शिक्षकहरूको बारेमा यहाँनिर लेखिएको छ। पावलले यो पत्र व्यक्तिगत रूपमा तीतसलाई लेखिरहेका छन्, तर तीतस चाहिँ क्रेट भन्ने एउटा सहरमा छोडिएका एकजना विश्वासयोग्य शिक्षक पास्टर हुन्, जसले अरू थप कामहरू त्यहाँ पुरा गर्नु छ र तीतसलाई सम्बोधन गरिरहेका छन्। यहाँनिर पद 1 मा हेर्नुहोस् त, तर तिमीले चाहिँ खाँटी शिक्षालाई सुहाउने कुराहरू बोल। तिमी भनेको को? तीतस। म यो सम्बोधनलाई हामी चर्चका शिक्षक पास्टरहरूको जिम्मेवारीको बारेमा, हामी पास्टर शिक्षकहरूको जिम्मेवारीको बारेमा पावलले के लेखिरहेका छन् त्यसलाई एकचोटि सम्बोधन गर्न चाहन्छु। परिपक्व शिक्षकहरू। पावलले भर्खरै क्रेटमा भएका मानिसहरूको आचरण र तिनीहरूको व्यवहारको बारेमा कुरा गरेका छन्। क्रेटका मानिसहरूको बारेमा जुन गएको हप्ताको प्रचारमा हामीले सुनेका थियौँ। क्रेटका मानिसहरू र त्यहाँभित्र सजिलैसँग पस्न सक्ने झुटा शिक्षाहरूको बारेमा कुरा गरिसके पछाडि पुनः तीतसलाई यहाँनिर सम्झाउँदछन्, तिमीले चाहिँ के गर्नुपर्छ अब? तिमीले चाहिँ खाँटी शिक्षालाई सुहाउने कुराहरू बोल। पावलको जोड तीतस साँचो शिक्षाको शिक्षक भएका कारणले गर्दाखेरि उनले केवल शिक्षा दिने कुरा मात्र होइन, तर उनले आफ्नो बोली वचनलाई पनि ख्याल गर्न आवश्यक छ। तर तिमीले भन्नुको अर्थ क्रेटमा भएका जो झुटा शिक्षकहरू थिए तिनीहरूभन्दा भिन्न, तर तिमीले भन्नुको अर्थ चाहिँ अरू मानिसहरूले के सिकाउँछन् र कस्तो व्यवहार गरिरहेका छन् भन्ने कुरालाई छोडेर तर तिमीले चाहिँ ती क्रेटमा भएका झुटा शिक्षक र झुटा मानिसहरूभन्दा भिन्न प्रश्नसँग यहाँ भनिएको छ कि शिक्षालाई सुहाउने कुराहरू बोल। वचनका साँचो शिक्षकहरू केवल तिनीहरूको सिद्धान्त वा शिक्षाले मात्र होइन, तर त्यो शिक्षा अनुरूपको तिनीहरूको जीवनले चिनिनु पर्दछ। खाँटी शिक्षालाई सुहाउने कुराहरू बोल। यहाँनिर दुईवटा कुरा, यो छोटो पद भए तापनि छोटा वाक्यांशहरूमा पनि दुईवटा महत्त्वपूर्ण कुरा हामी पाउँदछौँ। पहिलो कुरा चाहिँ खाँटी शिक्षा। खाँटी शिक्षा भनेको के हो? साउन्ड डक्ट्रिन। खाँटी शिक्षा भनेको कुनै पनि कुराहरू नमिसिएको शुद्ध, शुद्ध, कुनै कुराको मिसावट नभएको। यसको शाब्दिक अर्थ हुन्छ जुन कुरा चाहिँ स्वस्थकर छ, स्वस्थकर, स्वास्थ्यको लागि फाइदा हुने, मिसावट नभएको, कुनै पनि कुराको मिश्रण नभएको, त्यहाँ कुनै बनावटी कुरा नभएको वा थपिएको कुराहरू नभएको, जे हो त्यो खाँटी, शुद्ध। दोस्रो कुरा यहाँनिर हामी देख्दछौँ कि खाँटी शिक्षालाई सुहाउने कुराहरू मात्र बोल, मात्र चाहिँ मेरो थप जोड हो। खाँटी शिक्षालाई सुहाउने कुराहरू बोल। खाँटी शिक्षाले त्यसको निम्ति सुहाउँदो आचरणको माग गर्दछ। खाँटी शिक्षाले त्यस अनुरूपको सुहाउँदो बोली वचनको माग गर्दछ। यसको अर्थ नैतिक आचरण वा तिम्रो व्यवहार चाहिँ जे तिमीले सिकाउँछौ, अर्थात् शुद्ध शिक्षा जुन तिमीले सिकाउँछौ त्यसै अनुरूपको तिम्रो व्यवहार पनि हुनुपर्छ। तपाईँलाई याद छ भने तीतसको प्रचार श्रृङ्खलामा हामीले बारम्बार यो कुरा दोहोऱ्याइरहेका छौँ कि हाम्रो विश्वास र व्यवहार यो अलग गर्न सकिने खालको विषय होइन। हामीले जे विश्वास गर्छौँ त्यसले हाम्रो व्यवहारको रूपान्तरण गर्नुपर्छ। त्यही भएर तीतसको प्रचार श्रृङ्खलालाई मैले बारम्बार भन्ने गरेको छु, बिलिफ एन्ड बिहेभियर्स, विश्वास र व्यवहारहरू, हाम्रो व्यवहारको रूपान्तरण। यसलाई तपाईँले सिद्धान्त र काम पनि भन्न सक्नुहुन्छ, डक्ट्रिन एन्ड डिड्स, वा तपाईँले यसलाई स्वीकारको सार र त्यसै गरिकन आचरण भन्न सक्नुहुन्छ, creed and confession, excuse me, creed and conducts. तपाईँले विश्वास र आचरण भन्न सक्नुहुन्छ। हामीले जे विश्वास गर्छौँ त्यो विश्वासले हाम्रो जीवन वा हाम्रो व्यवहारलाई रूपान्तरण गरेको हुनुपर्छ। प्रियहरू, वचनका शिक्षक र पास्टरहरू जसले साँचो शिक्षा वा सिद्धान्त सिकाउँछन्, तिनीहरूको आफ्नो बोली वचन र तिनीहरूको आफ्नो व्यवहारले तिनीहरू साँचो सिद्धान्तका शिक्षक हुन् भन्ने कुराको प्रमाण एक फलको रूपमा प्रदर्शन गर्नुपर्दछ। यदि हाम्रो प्रचार वा शिक्षा चाहिँ एउटा छ तर हाम्रो बोली वचन वा हाम्रो आचरण चाहिँ भिन्न छ भने त्यसले त्यस शिक्षकको सिद्धान्तको बारेमा पनि प्रश्न उठाउँदछ। बोली वचन एउटा छ र व्यवहार अर्को छ भने त्यो साँचो शिक्षा वा खाँटी शिक्षाको निम्ति सुहाउने कुरा हुँदैन। तीतसले बारम्बार विश्वास र व्यवहारलाई सम्झाइरहेका छन्। तीतसको निम्ति पनि यही कुरा लागू हुँदछ। उनले केवल सिकाउने कुरामा मात्र होइन तर एक उदाहरण देखाउने कुरामा पनि उनको बोली वचन, उनको शिक्षा चाहिँ ठिक हुनुपर्दछ। चर्चका शिक्षक पास्टरहरूले एक भक्तिको मानिसको उदाहरण दिएर जिउनु पर्दछ। प्रियहरू, यस चर्चमा सिकाउने शिक्षक पास्टरहरू, त्यसमा म आफै पनि पर्छु र अरू सबै शिक्षा दिने जिम्मेवारी लिने दाजुभाइहरू, तपाईँ हाम्रो निम्ति यो चुनौती छ कि हामीले केवल सिकाउने कुरामा मात्र होइन, आफ्नो व्यवहारलाई पनि त्यस शिक्षाले रूपान्तरण गरेको हुनुपर्दछ। हामी शिक्षक पास्टरहरूको निम्ति बोली वचन चाहिँ एउटा छ र हाम्रो व्यवहार अर्को छ भने त्यसले चर्चको निम्ति असल र पछ्याउने उदाहरण प्रस्तुत गर्दैन। हामी सबै शिक्षकहरूको निम्ति, सबै सिकाउने व्यक्तिहरूको निम्ति यही कुरा लागू हुँदछ। यो केवल शिक्षक पास्टरहरूको निम्ति मात्र होइन, सबै क्रिस्चियनहरूको निम्ति पनि हाम्रो बोली वचन वचनले सिकाएको शिक्षा अनुरूपको हुनुपर्दछ। क्रिस्चियनहरूले आफ्नो बोलीमा लगाम लाउनु पर्दछ। हाम्रो जिब्रो आफ्नो बसमा हुनुपर्दछ। जिब्रो वा बोलीलाई बसमा राख्न नसक्ने व्यक्ति त्यो एउटा आत्मसंयमी व्यक्ति होइन भनी उसले प्रमाणित गर्दछ। तर पवित्र आत्मा परमेश्वरले भरिएको व्यक्ति, आत्माले भरिएको व्यक्तिमा आत्मसंयमता वा स्वनियन्त्रण भन्ने कुरा स्वाभाविक रूपमा देखिनु पर्दछ। बाइबलले जिब्रोको बारेमा प्रश्नसँग शिक्षा दिएको छ। बाइबलले आफ्नो जिब्रोलाई लगाम लगाउनु पर्छ भनिकन प्रश्नसँग सिकाउँदछ। सबैभन्दा पहिले शिक्षक पास्टरहरूको निम्ति चाहिँ याकुबले आफ्नो पत्र लेख्दै गर्दाखेरि प्रेरित याकुबले याकुब 3 अध्यायको पदहरू 1 र 2 मा यसरी उल्लेख गर्दछन्, हे मेरा भाइहरू हो, धेरैजना शिक्षक नहौ, यो जानेर कि हामीले झन बढी दण्ड पाउँछौँ। हामीले झन बढी दण्ड पाउँछौँ। पद 2 मा, किनकि हामी सबै धेरै कुरामा चुक्छौँ। यदि कोही मानिस वचनमा चुक्दैन भने उही सिद्ध मानिस हो जसले सारा शरीरमा लगाम लगाउन पनि सक्छ। त्यसपछि पावलले थप जिब्रोलाई बसमा राख्नुपर्छ भनिकन सिकाउँदछन्। जब तपाईँसँग समय हुन्छ तपाईँले याकुब 3 अध्यायको पदहरू 1 देखि 12 सम्म एउटै बसाइमा पढ्नुहोस्। तपाईँ शिक्षकहरूले पनि र अरू विश्वासीहरूले पनि वचनले आफ्नो बोलीलाई वा आफ्नो जिब्रोलाई लगाम लगाउनु वा नियन्त्रण गर्नु भन्ने बारेमा सिकाउँदछ। अझ तपाईँ थप बुद्धिको बारेमा वा जिब्रोको बारेमा वा बोली वचनको बारेमा सिक्न चाहनुहुन्छ भने तपाईँले बुद्धिका पुस्तकहरू पढ्नुहोस्। हितोपदेशको पुस्तक र भजनका पुस्तकहरू तपाईलाई कसरी एक बुद्धिमान मानिस आफ्नो बोली वचनमा वा आफ्नो व्यवहारमा एक उदाहरण हुनुपर्छ भनिकन बुद्धिका पुस्तकहरूले बाइबलमा प्रष्टसँग सिकाउँदछ। यदि हामी सत्य वचनका साँचो प्रचारक र शिक्षकहरूको निम्ति यदि हामी विचार गर्छौँ भने वा हामी शिक्षक पास्टर हुने यदि इच्छा राख्छौँ भने हामी सबैको निम्ति यो कुरा अनिवार्य माग हो कि हाम्रो बोली शिक्षा अनुरूपको हुनुपर्दछ। हाम्रो विश्वास र व्यवहारमा हामी परमेश्वरको वचन अनुसार सिकाउने साँचो शिक्षक र त्यही सत्यतामा जिउने सत्य व्यक्ति बन्नुपर्दछ। प्रिय शिक्षक पास्टरहरू, हाम्रो निम्ति यदि यो संसारसँग तुलना गर्दै गर्दाखेरि अनौठो देखिए तापनि यही नै वचनको माग हो। तपाईँ शिक्षक पास्टर हुन चाहनुहुन्छ भने वा तपाईँ चर्चमा सिकाउनुहुन्छ भने र तपाईँको बोली वचन संसारिक नै छ भने चाहिँ तपाईँले आफैले आफैलाई मूल्याङ्कन गर्नुपर्छ। संसारिक बोली वचनभन्दा यदि हाम्रो बोली वचन र व्यवहारमा परिवर्तन देखिएन भने वा अनौठो देखिएन भने त्यहाँ समस्या छ भनेर मानिलिनुहोस्। प्रिय शिक्षक पास्टर, तपाईँको बोली वचन र तपाईँको शिक्षा संसारको तुलना गर्दाखेरि अनौठो देखियो भने त्यो चाहिँ उचित र सम्भवतः वचन अनुसारको छ भन्ने हुन्छ। हाम्रो आचरण र व्यवहारमा, हाम्रो विश्वासमा र हाम्रो व्यवहारमा तपाईँ र म संसारभन्दा अलग हुनैपर्छ। तीतसको निम्ति तीतस चाहिँ क्रेटका मानिसहरू वा क्रेटीहरू, क्रेटका बासिन्दाहरूभन्दा भिन्न हुनुपर्ने थियो भने तपाईँ म शक्तिशाली ब्याप्टिस्ट चर्चका शिक्षक पास्टरहरू नेपालका संस्कृति र नेपालका आचरणहरूभन्दा तपाईँ र म भिन्न हुनुपर्छ। आज तपाईँको र मेरो निम्ति नेपाली समाजका प्रचलित संस्कृतिहरू वा संसारले ग्रहण गरेका वा स्वीकार गरेका कुराहरूभन्दा तपाईँको र मेरो जीवन र हाम्रो व्यवहार भिन्न देखिनुपर्छ। क्रेटमा भएका झुटा शिक्षाहरू घर घरमा पसेर घर र परिवारलाई बर्बाद गर्ने शिक्षकहरू थिए। क्रेटमा भएका मानिसहरू झुट, लोभी, निज कमाइका लोभ गर्ने, अधीनतामा नबस्ने र खानेकुराको अत्यन्तै गहिरो मोहमा फँसेका मानिसहरू थिए। तिनीहरूको विवेक अशुद्ध कुराले भ्रष्ट पारिएको थियो। गएको हप्तामा हामीले यही कुरा हेरिरहेका थियौँ, एक अध्यायको पदहरू 10 देखि 16मा। यदि त्यस्तो ठाउँमा तीतस र उमेरमा पाएको मानिसहरू होसियार रहनुपर्ने थियो भने आज नेपालको निम्ति पनि तपाईँको र मेरो निम्ति यही कुरा लागू हुन्छ। हामी शक्तिशाली बप्तिस्ट चर्चमा भएका वचनबाट सिकाउने शिक्षक पास्टरहरूको निम्ति हाम्रो शिक्षा र बोली वचनको बारेमा हामी होसियार हुनुपर्छ। पावलका यी वचनहरूलाई हामी होसियारपूर्वक एकचोटि मनन गरौँ न। पावलले यसरी लेख्छन्, आफ्नो विषयमा र शिक्षाको विषयमा होसियार रह, तिनीहरूमा लागिरह, किनकि यसो गर्नाले तिमीले आफैलाई र तिम्रो कुरा सुन्नेहरूलाई पनि बचाउनेछौ। यो शिक्षक पास्टरहरूको निम्ति जब पावलले तिमोथीलाई पहिलो तिमोथी 4 अध्यायमा लेखिरहेका छन्, पद 16मा उनले भन्दछन् कि तिम्रो शिक्षाको विषयमा, र शिक्षा मात्र होइन, डक्ट्रिन मात्र होइन, सिद्धान्त मात्र होइन, तिम्रो जीवनको बारेमा होसियार बस, तिनीहरूमा लागिरह। किन? यसो गर्नाले तिम्रो आफ्नै प्राण पनि तिमीले बचाउनेछौ र तिम्रो शिक्षा र तिम्रो सेवाको अधीनतामा रहने अरू मानिसहरूलाई पनि तिमीले बचाउनेछौ। हामी शिक्षक पास्टरहरूको काम परमेश्वरको अनुग्रहको सुसमाचार प्रचार गर्नु हो। यही आचरण शिक्षक पास्टरहरूमा हुनुपर्दछ। तीतसले परिपक्व शिक्षकहरूको बारेमा लेखिसके पछाडि परिपक्व पुरुषहरूको बारेमा थप उनले अगाडि लेख्दछन्। एकचोटि पद 2मा हेर्नुहोस् त। पद 2मा परिपक्व पुरुषहरूको बारेमा तीतसले लेख्दछन्, र बुढा मानिसहरू सचेत, गम्भीर, आत्मसंयमी हुन्, विश्वासमा, प्रेममा, धीरजमा पक्का। सो परिपक्व पुरुषहरू, पद 2मा परिपक्व पुरुषहरूको बारेमा यहाँनिर तीतसलाई थप कसरी शिक्षा दिनुपर्छ तिनले भनिकन लेखेका छन्। घर परिवारभित्रको सम्बन्धमा सबैभन्दा पहिले यहाँनिर पावलले तीतसलाई सम्बोधन गरिसके पछाडि अब बुढा पुरुषहरूलाई सम्बोधन गरिरहेका छन्, उमेरमा पाको वा परिपक्व। हामी यसलाई नेपाली भाषामा चाहिँ कपाल फुलेकाहरू वा दारी फुलेकाहरू भन्न सक्छौँ। पहिलो प्राथमिकतामा तिनीहरूलाई तीतसले राख्दछन् र उमेरमा पाकाहरूलाई यहाँनिर सम्बोधन गर्दछन्। घरको सुव्यवस्था उमेरमा परिपक्व व्यक्तिहरूमा धेरै हदसम्म जिम्मेवार हुन्छ। यसको अर्थ चाहिँ फेरि केवल बुढापाकाहरूले मात्र घरलाई ठिकसँग राख्न सक्छन् र त्यसमा जवानहरू वा उमेरमा कलिलाहरूको चाहिँ केही भूमिका हुँदैन भन्ने होइन। दुवैको उत्तिकै जिम्मेवार हुन्छ। तर कुनै पनि घरलाई आफ्नो घरको अनुशासन कायम राख्नको लागि उमेरमा परिपक्व व्यक्तिहरू वा कपाल फुलेका वा दारी फुलेका व्यक्तिहरू बढी जिम्मेवार हुँदछन्। एकैछिन बुढाबुढीहरूको बारेमा कुरा गरौँ, अलि पाको मानिसहरूको बारेमा, पुरुष र स्त्री दुवैको बारेमा एकैछिन विचार गरौँ। हुन त स्त्रीहरूको बारेमा केही क्षणपछि हामी तल पद 3बाट तल हेर्छौँ, तर अहिले दुवैलाई एकै ठाउँमा राखेर एकचोटि विचार गरौँ। पाका मानिसहरूमा जे हुन्छ वास्तवमा त्यो जवान मानिसहरूमा हुँदैन फेरि, र जवान मानिसहरूमा जे कुरा हुन्छ त्यो पाका मानिसहरूले सम्भवतः गुमाइसकेका हुन सक्छन्। भर्खरका मानिसहरू र उमेर खाएका मानिसहरूको बिचमा निश्चय नै भिन्नता हुन्छ, समानता पनि हुन्छ केही हदसम्म, तर त्यहाँ भिन्नताहरू पनि हुन्छ। एकैछिन पाको मानिसहरूको बारेमा विचार गरौँ। पाको मानिसहरू उमेरको परिपक्वतासँगै उनीहरूमा अनुभव भएका मानिसहरू हुन्छन्। नेपाली भाषामा चाहिँ केही बढी भोटो फटाएका मानिसहरू भन्छ होइन, दुई चार भोटो बढी फटाएको मानिसहरू, बुझ्नुहुन्छ? भोटो भनेको अगाडि जन्मिएको वा पाको मानिसहरू। उनीहरूमा आफ्नो उमेरसँगै थकान पनि हुन्छ, शारीरिक कमजोरीहरू हुन्छ। उमेरमा पाको मानिसहरू छिटै झर्को मान्ने मानिसहरू हुन सक्छन्। यी उनीहरूमा भएका केही कमजोरीहरू हुन सक्छ। शारीरिक रूपमा अशक्तता वा जवान उमेरमा हुँदाखेरि जति यात्रा गर्न सक्ने क्षमता वा जति जोस र जाँगर हुन्थ्यो, सम्भवतः त्यसबाट बिस्तारै थकान महसुस भइरहेको हुन सक्छ। उमेरमा पाको मानिसहरूमा उमेर र अनुभवको घमण्ड पनि हुन सक्छ। उनीहरूकोले अरूहरूको कुरा नसुन्ने वा आफ्नो कुराको जिद्दी गर्ने स्वभावका मानिसहरू पाको मानिसहरू हुन सक्छन्। उमेरमा पाको मानिसहरू एकोहोरो हुन्छन् र उनीहरू आफ्नो कुरामा जिद्दी गर्ने मानिसहरू हुन सक्छन्। तर यसको ठिक उल्टो उमेरमा भर्खरका मानिसहरूमा जोस हुन्छ, जाँगर हुन्छ, नयाँपन हुन्छ, सृजनशीलता हुन्छ। तर पाको मानिसहरूमा भएको अनुभव र उनीहरूले गल्ती गरेर जे कुरा सिकेका छन् त्यो उमेरमा भर्खरका मानिसहरूले सिकेका हुँदैनन्। त्यसै कारणले गर्दाखेरि आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको। उनीहरूले जे गल्ती गरेर सिकेका छन् त्यो उहाँहरूबाट सुन्ने मौका छ फेरि हामी उमेरमा भर्खरका मानिसहरूलाई। तर प्रियहरू, सांसारिक परिवेश, सांसारिक बुझाइ उमेरको बारेमा जे छ, बाइबलीय बुझाइ र बाइबलीय परिवेश त्योभन्दा फरक हुन सक्छ। त्यसै कारणले गर्दाखेरि चर्चमा क्रिस्चियनहरूले उमेरको बारेमा, चाहे त्यो तपाईँ र म जवानहरू हौँ, यस बारेमा प्रभुको अनुग्रह भयो भने अर्को हप्ता हामी सुन्नेछौँ, र आज चाहिँ उमेरमा पाएका मानिसहरू हौँ, हामीले विचार गर्नुपर्छ कि हाम्रा बुझाइहरू, हाम्रा व्यवहारहरू बाइबलका सत्यताले रूपान्तरण गरेको हुनुपर्दछ। साधारण भाषामा भन्नुपर्दाखेरि चाहिँ चाहे हामी उमेरमा भर्खरकाहरू हौँ वा उमेरमा पाकाहरू हौँ, दुवैमा कमजोरीहरू हुन्छ, दुवैलाई एकअर्काको साथ चाहिन्छ, दुवै एकअर्काका परिपूरकहरू हुन्। त्यसले सुसमाचारले परिवर्तन गरेको एउटा बाइबलीय चर्चको निर्माण गर्न सक्छ। चाहे हामी आफ्नो घरमा हौँ वा चर्चमा, उमेरमा पाका र अनुभव भएका व्यक्तिहरू र उमेरमा भर्खरै जोस र जाँगर भएका मानिसहरू जब हामी सँगै एउटा परिवारमा आउँदछौँ, त्यसले एउटा सुन्दर परिवार आफ्नो घरमा, र जब हामी चर्चमा आउँछौँ, आत्मिक घर, आत्मिक परिवारलाई त्यसले सँगै निर्माण गर्दछ। उमेरमा पाएको मानिसहरूलाई पनि यहाँनिर पावलले विशेष सल्लाह दिइरहेका छन्, उनीहरूलाई पनि उत्साहको खाँचो पर्दछ। पावलले पाएको मानिसहरूबाट सुझावको सुरुवात यहाँ गरेका छन्। यहाँनिर पद 2 र बुढा मानिसहरू भन्दै गर्दाखेरि उनले चर्चका एल्डरहरूको बारेमा वा पास्टरहरूको बारेमा कुरा गरिरहेका छैनन्, तर एल्डर पास्टरहरूले उमेरमा पाको भनेको बुढा मानिसहरूलाई के सल्लाह दिनुपर्छ वा के अर्थ दिनुपर्छ त्यसबारेमा कुरा गरिरहेका छन्। सो पाएको मानिसहरू तपाईँ यहाँ हुनुहुन्छ भने, यो चर्चको सदस्य हुनुहुन्छ भने यस चर्चका एल्डर पास्टरहरूको कुरा तपाईँहरूले सुन्नुपर्छ। उमेरमा पाएको व्यक्तिहरू पनि पास्टरिया हेरचाह र सेवाको अधीनतामा जिउनुपर्छ। यो आज्ञा चर्चका एल्डरहरूको निम्ति होइन, तर उमेर र अनुभवमा पाएको व्यक्तिहरूको निम्ति पावलले यहाँ लेखिरहेका छन्। अगाडि पावलले सम्बोधन गर्छन् ती व्यक्तिहरूलाई चाहिँ के सिकाउनुपर्छ त? सचेत, गम्भीर, आत्मसंयमी हुन् भने आत्मसंयमी हुन् अनि विश्वासमा, प्रेममा, धीरजमा पक्का हुन् भनी तिनीहरूलाई सिकाउनुपर्छ। मेरो विचारमा उमेर र विश्वास दुवै कुराको परिपक्वता आवश्यक पर्दछ एउटा चर्चमा। उमेरमा पाएकोहरू विश्वासमा परिपक्व नहुन सक्छन्, न त उमेरमा भर्खरका छन्हरू भन्ने बित्तिकै तिनीहरू विश्वासमा पक्का छैनन् है भन्ने हुन्छ। त्यसरी लिनु हुँदैन फेरि यसलाई। चर्चका एल्डर पास्टरहरूको निम्ति चाहिँ तिनीहरू उमेरमा पाएको र त्यसै गरिकन विश्वासमा पक्का हुनुपर्दछ। चर्चमा भएका उमेरमा पाएका मानिसहरू वा बुढाहरू तिनीहरू विश्वासमा पक्का नहुन पनि सक्छन्। यसै कारण हामीले यो दुवै कुरालाई सन्तुलित रूपमा विचार गर्नुपर्छ। फेरि दोहोऱ्याउँ एकचोटि, उमेरमा पाएको छन् भन्ने बित्तिकै तिनीहरू विश्वासमा पक्का नहुन सक्छन्। उमेरमा आलो काँचो छन् भन्ने बित्तिकै हिजो अस्ति भर्खरका केटाकेटीहरू हुन् वा ठिटाठिटीहरू हुन् भनेर उनीहरूको विश्वासलाई नजरअन्दाज गर्न मिल्दैन। उमेरमा कोही परिपक्व नहुन सक्छ, तर तिनीहरू विश्वासमा फेरि पक्का हुन सक्छन्। यसै कारणले यी दुवै प्रकारको परिपक्वताले चर्चलाई सुसज्जित बनाउँदछ, एकअर्काको खाँचो पर्दछ। पद 2 यी आचरणहरूलाई हामी दुई भागमा विभाजित गर्न सक्छौँ। पहिलो भागमा हामी यसलाई गरिमा वा सम्मानको रूपमा लिन सक्छौँ। अङ्ग्रेजीमा यसलाई डिग्निटी भन्ने शब्द प्रयोग गर्दछ। एउटा भागमा हामी गरिमा भन्ने शब्दलाई राख्न सक्दछौँ भने अर्को भागमा चाहिँ यहाँ पद 2लाई हामी परिपक्वतामा राख्न सक्दछौँ। गरिमा र परिपक्वता। गरिमा भनेको के हो? पावलले प्रयोग गरेको भाषामा तिनीहरू सचेत हुन्, गम्भीर हुन्, आत्मसंयमी हुन् भनेर भनेको छ। बुढा पाका मानिसहरूको लागि दिएको सल्लाह हो यो। हुन त हामी सबै सचेत हुनुपर्छ, गम्भीर हुनुपर्छ र आत्मसंयमी हुनुपर्छ, तर यहाँ यो सन्दर्भमा उमेरमा पाएको मानिसहरूको निम्ति पावलले भनिरहेका छन् सचेत, गम्भीर, आत्मसंयमी। उमेरमा पाएको पुरुषहरूले अरू मानिसहरूबाट एक प्रकारको आकर्षण राख्नुपर्छ। यसलाई तपाईँले विज्ञानको भाषामा भन्न चाहनुभयो भने गुरुत्वाकर्षण। सो पाएको मानिसहरू छन् भने उमेरमा भर्खरका मानिसहरूले उनीहरूलाई हेर्दै गर्दाखेरि तिनीहरूलाई पछ्याउने आकर्षण प्राप्त गर्नुपर्छ। सो परिपक्व उमेरमा पाएको पुरुषहरू, अरू जवान पुरुषहरूले तपाईँलाई हेर्दै गर्दाखेरि के तपाईँप्रति नजिक आउने, सङ्गत गर्ने र तपाईँबाट सिक्ने आकर्षण प्राप्त गर्दछन्? सो यो गरिमा भनेको चाहिँ सचेत, गम्भीर, आत्मसंयमी, अरू मानिसहरूलाई एउटा विश्वासमा परिपक्व उदाहरण देखाएर अरू मानिसहरूलाई पछ्याउनको निम्ति उत्प्रेरणा दिने। यदि तपाईँ उमेरमा पाएको हुनुहुन्छ तर तपाईँको उमेरको गरिमा तपाईँले राख्न सक्नु भएन भने अरू मानिसहरूले तपाईँलाई आदर वा सम्मान नदिन सक्छन्। सो आफ्नो गरिमालाई कायम राख्नुपर्छ, सचेत हुनुपर्छ, गम्भीर हुनुपर्छ, आत्मसंयमी हुनुपर्छ। सचेत भनेको निर्णय गर्नलाई होसियार पुरुषहरू, आफ्नो दान प्रयोग गर्ने कुरामा, रुपैयाँ पैसा प्रयोग गर्ने कुरामा, आफ्नो समयको व्यवस्थापन आदि गर्ने कुरामा सचेत हुनुहोस्। के तपाईँ परिपक्व पुरुषहरू, उमेरमा परिपक्व पुरुषहरू, के तपाईँ पत्नी र छोराछोरीहरूले तपाईँ सचेत पुरुष हुनुहुन्छ भनिकन देख्छन् र त्यो साक्षी दिन्छन्? गम्भीर, गम्भीर भनेको चाहिँ आदरको योग्य पुरुष, देखावटी होइन, फरिसीहरू जस्तो पाखण्डी वा बाहिरी एउटा रूप र भित्री अर्को रूप होइन। यसको अर्थ यो हुन्छ कि गम्भीर हुनु भनेको चाहिँ आदर राख्न सक्ने, अरू मानिसहरूले हाँसोमा नउडाउने वा हलुका वा व्यर्थ नठान्ने पुरुष। इमान्दारितामा, विश्वासयोग्यतामा के तपाईँ उमेरमा पाएको पुरुषहरूलाई तपाईँभन्दा कम उमेरकाहरूले आदर गर्छन् वा आदर दिन्छन्? आत्मसंयमी, तेस्रो आत्मसंयमी आफैलाई नियन्त्रणमा राख्ने वा आत्मसंयमता भएको पुरुष, शरीरका अभिलाषाहरूलाई वशमा राख्न सक्ने, सांसारिक जीवनलाई इन्कार गर्ने, आफ्ना रिस र आवेगहरूलाई नियन्त्रण गर्न सक्ने पुरुष। यदि तपाईँ उमेरमा पाको हुनुहुन्छ भने आफ्ना शरीरका अभिलाषाहरूलाई बसमा राख्नको निम्ति, सांसारिक जीवनलाई इन्कार गर्नको निम्ति र आफ्नो रिसलाई, आफ्नो आवेगलाई नियन्त्रणमा राख्नको निम्ति हो, त्यस्तो खालको पुरुष चाहिँ आत्मसंयमी पुरुष। यो चाहिँ गरिमासँग सम्बन्धित भयो। अर्को चाहिँ परिपक्वता। परिपक्वताको निम्ति यहाँनिर पावलले तीनवटा शब्द प्रयोग गर्छन्, विश्वासमा, प्रेममा, धीरजमा। विश्वास, प्रेम, धीरज। उमेरमा पाएको मानिसहरूसँग यी स्वाभाविक परिपक्वताहरूको चित्र देखिनु पर्दछ। उनीहरू विश्वासमा, प्रेममा, धीरजमा पक्का हुनु पर्दछ। परिपक्व पुरुषहरू साँचो वा खाँटी परिपक्वताको उदाहरण बन्नु पर्दछ। यी तीनवटा कुरालाई ध्यान दिनुहोस् एकचोटि। विश्वास अर्थात् जीवनमा भएका सबै परिस्थितिमा परमेश्वरमा भरोसा गर्ने। तपाईँ उमेरमा पाको हुँदै गर्दा, शरीरमा कमजोरीहरू देखिँदा, ठुला रोगहरू तपाईँको शरीरमा छ भने डाक्टरले भन्दै गर्दाखेरि पनि तपाईँले आफ्नो विश्वास, आफ्नो भरोसा परमेश्वरमा छ भनिकन एउटा उदाहरण देखाउने। अब म पाएको भएँ, म रिटायर्ड भएँ वा अवकाश प्राप्त गरेँ र अब रुपैयाँ पैसाको निम्ति वा अन्य जुनसुकै कुराको निम्ति पनि मैले के गर्ने, कतै म एक्लो हुन्छु कि भनी नडराएर परमेश्वरमा विश्वास राख्ने। के तपाईँ परमेश्वरमा भएको विश्वासमा पक्का पुरुष हो भन्ने कुरा तपाईँका छोराछोरी, तपाईँको श्रीमती र चर्चका बाँकी सदस्यहरूले देख्छन्? विश्वास। अर्को चाहिँ प्रेम। प्रेम भनेको चाहिँ अरूहरूको सेवा गर्ने, अरूहरूको सेवा गर्ने वा बलिदानी भएर जिउने। क्रिस्चियन चेलामा संसारले देख्ने सर्वोत्तम उदाहरण यही होइन र? यसुले के भन्नुभयो? संसारले तिमीहरू मेरा चेला हौ भनेको कसरी चिन्नेछन् भने यसुले भन्नुभयो, यदि तिमीहरूको एक अर्काप्रतिको प्रेम रह्यो भने संसारले तिमीहरूलाई चिन्नेछ कि तिमीहरू मेरा चेलाहरू हौ। यसुले यही भन्नुभयो, आपसमा तिमीहरूको प्रेम छ भने यसैबाट सबैले तिमीहरू मेरा चेलाहरू हौ भनिकन थाहा पाउनेछन्। हामी उमेरमा पाएका क्रिस्चियन पुरुषहरू हाम्रो चर्चका अरू मानिसहरूप्रतिको हाम्रो प्रेम वा हाम्रो बलिदान कस्तो छ? कतै हामी क्रिस्चियन चेलाको दाबी गर्ने तर जीवन चाहिँ आत्मा केन्द्रित वा आफैलाई मात्रै माया गर्ने व्यक्तिहरू छौँ कि वा हामी अरूहरूलाई माया गर्छौँ? प्रेम। तेस्रो चाहिँ धीरज। हामी क्रिस्चियन आशामा जिउनु पर्दछ। हाम्रो ख्रिस्टमा भएको हाम्रो आशामा हामी क्रिस्चियनहरू स्थिर रहनु पर्दछ। उमेरमा पाको अवस्थासँगै अर्थात् उमेरमा बुढोपनासँगै शरीरमा थकान, कमजोरी, दिगदारीहरू आउँदछ। शरीरका छालाहरू चाउरी पर्न थाल्छन्, शिरका कपालहरू झर्न थाल्छन्, दारी र कपालहरू फुल्न थाल्छन्। हाम्रो शरीरका छालाहरू चाउरी परे तापनि वा हाम्रो टाउको कपाल झरे तापनि वा हाम्रो दाँतहरू फुस्किएर हामी थोते देखियौँ भने पनि, जे भए तापनि के हाम्रो आशा ख्रिस्टमा छ भने उहाँमा भएको हाम्रो आशामा हामी स्थिर भएर जिउँछौँ। शरीरको बुढोपनामा आउने परिवर्तनहरू स्वाभाविक हुन् जसलाई हामी इन्कार गर्न सक्दैनौँ। तर के संसारले तपाईँको र मेरो स्थिरता ख्रिस्टमा छ भन्ने त्यो उदाहरण देख्छ? बुबाहरू जसले आफ्नो छोराछोरीहरूलाई हुर्काउँदै हुनुहुन्छ वा हजुरबुवाहरू जसको नाति नातिनाहरू छन्, के तपाईँको विश्वास धीरजको उदाहरण अरू क्रिस्चियनहरूको निम्ति पनि अनुकरण गर्ने उदाहरण छ? एउटा परिपक्व क्रिस्चियन चेलाको नमुना भएर उमेरमा पाएको पुरुषहरू जिउनु पर्दछ। म शक्तिशाली ब्याप्टिस्ट चर्चका दाजुभाइहरूलाई उत्साह दिन चाहन्छु कि दाजुभाइहरू एक ठाउँमा आएर हाम्रो विश्वासको बारेमा, हाम्रो स्थिरताको बारेमा, एकअर्काप्रतिको प्रेमको बारेमा सिक्ने ठाउँ चाहिँ हरेक आइतबार बिहान हामी दाजुभाइहरूको बाइबल अध्ययनको निम्ति र सङ्गतिको लागि भेट्ने गर्छौँ। तपाईँ श्रीमतीहरूको लागि मेरो आग्रह छ कि तपाईँको श्रीमानलाई हरेक आइतबार बिहान 7:30 बजीबाट 9 बजीसम्म हुने दाजुभाइहरूको बाइबल अध्ययनको निम्ति पठाइदिनुहोस्। पास्टरको रूपमा म तपाईँलाई यो कुरा भन्न सक्छु ढुक्क साथ कि तपाईँको श्रीमानले चर्चका अरू परिपक्व दाजुभाइहरूसँग बिताएको समय व्यर्थ वा खेर जाँदैन। हामी वचनबाट एक पुरुषले चर्चमा र परिवारमा पुरा गर्नुपर्ने कर्तव्यको बारेमा नै कुरा गर्छौँ। पठाइदिनुहोस्।
तपाईँ दाजुभाइहरू आउनुहोस् र अरू विश्वासमा परिपक्व क्रिस्चियन दाजुभाइहरूसँग सँगै वचनबाट सिक्ने र क्रिस्चियन र बाइबलीय पुरुष हुने कुरा एकअर्कासँग सँगै सङ्गत गरेर हामी सिकौँ। अब बुढा पुरुषहरूपछि यहाँ पावलले बुढी स्त्रीहरूको विषयमा लेख्दछन्। तेस्रो कुरा चाहिँ परिपक्व स्त्रीहरू, परिपक्व स्त्रीहरू। पद 3 हेर्नुहोस् न, पद 3, पाएको स्त्रीहरूलाई, एक्सक्युज मी, यही प्रकारले बुढी स्त्रीहरूको चालचलन पवित्रतालाई सुहाउँदो, तिनीहरू न झुट दोष लगाउने न पियक्कड हुन्, तर असल असल कुराहरू सिकाउनेहरू हुन्। अब बुढा पुरुषहरूपछि बुढी स्त्रीहरूको बारेमा हामी कुरा गरौँ। पाएको स्त्रीहरू, पावलले भन्दछन् कि चालचलन पवित्रतालाई सुहाउँदो होस् भनिएको छ। पाएको स्त्रीहरूको चालचलन पवित्रतालाई सुहाउँदो हुनु पर्यो। कसरी पाएको स्त्रीहरूले आफ्नो चालचलन पवित्रतालाई सुहाउँदो जिउन सक्छन्? पाएको स्त्रीहरूले उनीहरूको चरित्रमा पवित्रता र भक्तिको ठिक उदाहरण दिनुपर्दछ। पवित्रता र भक्तिको ठिक उदाहरण। त्यति मात्र होइन, उनीहरूको निम्ति थप माग पनि गरिएको छ कि उनीहरूले आफूभन्दा कम उमेरका, मेरो संस्करणको बाइबलमा चाहिँ तरुणी स्त्रीहरू भनिएको छ, वा कम उमेरका स्त्रीहरूलाई सिकाउने जिम्मेवारी तपाईँ उमेरमा पाएको स्त्रीहरूको हो। पाएको स्त्रीहरूको निम्ति यहाँ तीनवटा कुरा थप गरिएको छ। म यसलाई तीनवटा कुरा थप गरिएको भन्छु, तर जम्मा जम्मै चारवटा कुराहरू हामी यहाँ अवलोकन गर्न सक्छौँ पाएको स्त्रीहरूको निम्ति वा परिपक्व स्त्रीहरूको निम्ति। 3 पदमा तपाईँ हेर्नुभयो भने तिनीहरूलाई के भनेको छ? न झुट दोष लगाउने, न पियक्कड हुन्, असल असल कुरा सिकाउने हुनुपर्छ भनेर भनिएको छ। मैले यसलाई चौथो कुरा किन भने? पद 3 तपाईँले ख्याल गर्नुभयो भने यही प्रकारले भनेर भनिएको छ। अर्थात् पद 2 पावलले बुढा पुरुषहरूको लागि जे कुराको माग गर्छन् ती सबै कुराहरू जस्तै थप कुरा यहाँ गरिएको छ। पावलले यहाँ बुढी स्त्रीहरूलाई तपाईँहरूको आफ्नो पवित्र चरित्रको निम्ति अरूहरूलाई चेलापन गर्नुपर्छ भनी पावलले लेखिरहेका छन् वा सिकाइरहेका छन्। सो पहिलो कुरा, यही प्रकारले बुढी स्त्रीहरूको चालचलन पवित्रतालाई सुहाउँदो होस्। बुढी स्त्रीहरूको चालचलन पवित्रतालाई सुहाउँदो होस्। यही प्रकारले भन्नुको अर्थ पद 2 पावलले लेखे झैँ पाएको पुरुषहरूको जस्तै स्त्रीहरूको पनि, अर्थात् पाएको स्त्रीहरूको पनि चालचलन पवित्रतालाई सुहाउने हुनुपर्छ भन्ने हो। माथि पुरुषहरूको निम्ति कस्तो खालको चरित्र माग गरिएको छ? आदरणीय, भक्तिको, यो कुरा बराबर स्त्रीहरूको लागि पनि लागू हुन्छ। पाएको स्त्रीहरूको निम्ति जो तपाईँ आमाहरू हुनुहुन्छ वा हजुरआमाहरू हुनुहुन्छ, बज्यूहरू, पवित्रतालाई सुहाउँदो, यसको आशय शाब्दिक रूपमा भन्नुपर्दाखेरि मन्दिरको निम्ति योग्यको भन्ने हुन्छ। मन्दिर भनेपछि त्यहाँ पवित्र वा अर्पण गरिनलाई लगिएको थोक अलग गरिएको भनेर भनिन्छ नि, होइन, अलग गरिएको। सो पवित्रतालाई सुहाउँदो भनेको चाहिँ परमेश्वरको आराधना वा भक्तिको योग्यको हुनु पर्यो। पाएको स्त्रीहरू, तपाईँको जीवनको पवित्रतालाई सुहाउँदो व्यवहार र चरित्रले तपाईँको जीवन सुसज्जित भएको हुनुपर्दछ। पवित्रता सुहाउँदो व्यवहार र चरित्रले सुसज्जित हुनुपर्छ। यदि तपाईँ दिदीहरू हुनुहुन्छ भने तपाईँहरूको बहिनीहरूको अगाडि, यदि तपाईँहरू आमाहरू हुनुहुन्छ भने तपाईँका छोराछोरीहरूको अगाडि, तपाईँ हजुरआमा हुनुहुन्छ भने तपाईँका छोरीहरू, बुहारीहरू र नातिनीहरूको अगाडि तपाईँको चरित्र पवित्रतालाई सुहाउँदो चरित्र हुनु पर्यो, भक्तिको चरित्र हुनु पर्यो। सो उमेरको परिपक्वता केवल त्यो सङ्ख्याको गणना मात्र होइन, मैले कतिवटा भोटो फटाएँ भन्ने मात्र होइन, उमेरको परिपक्वतासँगै जिम्मेवारी वा दायित्व पनि थपिन्छ। विश्वासको परिवारमा जब चर्चमा हामी आउँदछौँ, सो चर्चमा आउँदै गर्दाखेरि बुढी स्त्रीहरूले आफ्ना छोरीहरूको अगाडि र आफ्ना बुहारीहरूको अगाडि र आफ्ना नातिनीहरूको अगाडि त्यो उदाहरण पवित्रतालाई सुहाउँदो चरित्र देखाउनु पर्छ। अर्को दोस्रो कुरा चाहिँ झुट दोष नलगाउने भनेको छ। झुट दोष नलगाउने, झुटो दोष नलगाउने यो भन्नुको अर्थ के हो? बाइबलले के भन्छ? झुटो दोष लगाउने काम कसको हो भनेर भन्छ। बाइबल प्रश्न छ, झुटो दोष लगाउने काम दियाबलसको हो।
अर्थात् दुष्ट। क्रिस्चियन पाका स्त्रीहरू दियाबलसको चरित्रलाई पछ्याउनेहरू हुनुहुँदैन। तपाईँ जो परिपक्व आमाहरू, दिदीहरू वा बज्यूहरू हुनुहुन्छ, अरूहरूले तपाईँलाई झुटो दोष लगाउने उदाहरण देख्नु हुँदैन। यो दियाबलसको काम हो। हामी चाहिँ परमेश्वरका छोराछोरीहरू हौँ र परमेश्वर चाहिँ सत्य हुनुहुन्छ, जसले बोल्नुभएको कुरा उहाँले पुरा गर्नुहुन्छ, जो पक्का हुनुहुन्छ, जसमा झुट छैन। तपाईँ बुढी स्त्रीहरू, तपाईँको उदाहरण वा चरित्र झुट दोष नलगाउने देखिनु पर्यो। चर्चका स्त्रीहरू सत्यताको स्त्री हुनुपर्छ। सत्यताको स्त्रीहरू, स्त्रीहरू बदख्वाई नगर्ने तर सत्य बोल्ने हुनुपर्छ। खास गरिकन झुट भन्ने कुरा डेभल, दुष्ट, यो दियाबलसको नामबाट आएको हो, जुन क्रिस्चियन चरित्रको निम्ति सुहाउँदैन। क्रिस्चियन पाका स्त्रीहरू उनीहरूको बोली वचनमा अरूहरूलाई दोष नलगाउने, कुरा नकाट्ने, अरूहरूको बदख्वाई नगर्ने। सासूहरू हुनुहुन्छ भने बुहारीको कुरा अरूलाई नलगाउने, आमाहरू हुनुहुन्छ भने छोरीको कुरा बदनाम नगर्ने क्रिस्चियन चरित्र वा आचरण देखिनु पर्यो। सुसमाचारले रूपान्तरण भएको चरित्र पाको स्त्रीहरू वा बुढी स्त्रीहरूले देखाउनुपर्छ। क्रिस्चियन पुरुषहरू र स्त्रीहरू दुवैको मुखमा लगाम भएको हुनुपर्छ। पुरुषहरूको लागि पनि यही हो र स्त्रीहरूको लागि पनि। जिब्रो लगाम लगाउने स्त्रीहरू र पुरुषहरू हुनुपर्छ। जिब्रोलाई बसमा राख्ने। पावलले यसो भन्दछन्, हामीले प्रेममा सत्य बोल्नुपर्छ। एफिसी 4 अध्यायमा पावलले भन्दछन्, हामी प्रेममा सत्य बोल्नेहरू हुनुपर्छ। अगाडि पावलले के भन्छन्? यसकारण झुटलाई फालेर तिमीहरू हरेकले आफ्नो छिमेकीसँग साँचो बोल, किनकि हामी एकअर्काका अङ्ग हौँ। क्रिस्चियन पुरुष र स्त्रीहरू हामी सत्य बोल्नेहरू हुनुपर्छ, किनभने हामी एउटै शरीर अर्थात् चर्चका अङ्गहरू हौँ। त्यसै कारणले गर्दाखेरि दोस्रो कुरा, झुट दोष नलगाउने। तेस्रो, पियक्कड हुनु हुँदैन। कुनै खाने पिउने वा बाहिरी नसाको नियन्त्रणमा बस्ने स्त्रीहरू हुनु हुँदैन। पावलको लेखाइको भाषामा मदिराको नियन्त्रणमा वा कुनै पनि खाने पिउने थोकको दास वा कमारा भएको हुनु हुँदैन। पहिलो शताब्दीको चर्चमा मदिरापान एउटा गम्भीर समस्या थियो। हरेक पटक पावलले पहिलो, दोस्रो तिमोथी र तितसमा पास्टर वा एल्डरको बारेमा लेख्दै गर्दाखेरि पिउने बारेमा वा मदिराको बारेमा, दाखमद्यको बारेमा बारम्बार उल्लेख गरेका छन्। मदिरापान एउटा सांस्कृतिक र व्यवहारिक समस्या पहिलो शताब्दीमा पनि थियो। त्यसको जोखिम पहिलो शताब्दीको चर्चमा पनि थियो र मलाई लाग्छ नेपाली चर्चमा पनि यो एउटा गम्भीर विषय हो। नेपाली समाजमा हामी यस्तो संस्कृतिमा जिउँछौँ जहाँ वर्षभरि खानको लागि वा आफ्ना छोराछोरीहरूलाई पढाउनको लागि वा आफ्नो शरीरको निम्ति चाहिने वस्त्र किन्नको निम्ति हामीसँग पर्याप्त पैसा हुँदैन, तर मान्छेहरूले वर्षभरि खाने अन्नलाई घरेलु मदिरा बनाउनको निम्ति वा मदिरा किनेर पिउनको लागि खर्च गर्छन् र भोकमरीमा जिउँदछन्। यो सुसमाचारको परिवारको लागि सुहाउने विषय होइन। नेपाली समाजमा उपचार गर्ने पैसा हुँदैन, तर महिनौसम्म पुग्ने भोजनलाई मदिरा बनाएर 2 दिनमा सिद्धाइदिन्छन्। यो खास गरिकन नेपाली समाजमा र नेपाली संस्कृतिमा गढेर रहेको छ। पतिहरूले पत्नीहरूलाई घरेलु हिंसा गर्छन्। बाउहरूले र आमाहरूले मदिराको लतमा आफ्ना छोराछोरीहरूलाई ठिक उदाहरण देखाउन सक्दैनन्, न त ठिकसँग हेरचाह वा शिक्षा दीक्षा दिन सक्छन्। यहाँ मैले यी सबै व्यवहारिक पक्षलाई उल्लेख गरिरहेको छु। पहिलो तिमोथीमा, तितसको पत्रमा हामी बारम्बार यो बारेमा पावलले लेखेको उल्लेख गरेको हामी पाउँदछौँ। चर्चका अगुवाहरूको नियुक्तिमा पास्टरहरू पिउनेहरू हुनुहुँदैन वा पियक्कडहरू हुनुहुँदैन। डिकन र शिक्षकहरू दुवैको निम्तिमा पावलले यो विषयलाई उल्लेख गरेका छन्। यो पियक्कडपन क्रेटको मानिसहरूको निम्ति ठुलो समस्या थियो। त्यसै कारण पावलले यहाँ तितसको पत्रमा उल्लेख गरिरहेका छन्। मैले भने कि यो नेपाली संस्कृतिमा पनि गढेर जरो गाडेर बसेको छ। चौथो, यहाँ हामी देख्दछौँ कि असल असल कुरा सिकाउनेहरू हुनुपर्छ। बुढी स्त्रीहरू, पाका स्त्रीहरू असल असल कुराहरू सिकाउनेहरू हुनुपर्छ। पद 3 नै तपाईँले देख्नुहुन्छ, उमेरमा पाको स्त्रीहरूलाई पावलले भन्दछन् कि असल असल कुराहरू सिकाउनेहरू हुनुपर्छ। यसलाई यहाँको सन्दर्भमा नै हामीले बुझ्न आवश्यक छ।
यो शिक्षा दिने कुरा पावलले स्त्रीहरूलाई कुन सन्दर्भमा लेखिरहेका छन्? स्त्रीहरूलाई चर्चका औपचारिक भेलाहरूमा प्रचार गर्ने वा सिकाउने बारेमा पावलले उल्लेख गरिरहेका छैनन्। तपाईँले तीतस 2 अध्याय पढ्नुभयो भने यहाँ तरुणी स्त्रीहरूलाई आत्मसंयमी हुन, पतिव्रता हुन, घर सम्हाल्न, भला हुन् भनी आफ्ना पतिको आज्ञाकारी हुन् भनी बुढी स्त्रीहरूले सिकाउनुपर्छ भनी पावलले उल्लेख गरिरहेका छन्। पद 4 र 5 हेर्नुहोस् न, पद 4 र 5, तिनीहरूले तरुणी स्त्रीहरूलाई सचेत हुन, आफ्ना आफ्ना पतिलाई प्रेम गर्न, आफ्ना छोराछोरीहरूलाई माया गर्न सिकाउन्। यिनीहरूलाई आत्मसंयमी, पतिव्रता, घर सम्हाल्ने, भला, आफ्ना आफ्ना पतिको आज्ञाकारी हुन सिकाउन् कि परमेश्वरको वचनको निन्दा नहोस्। पाएको स्त्रीहरूले जवान स्त्रीहरूलाई सिकाउनुपर्छ वा चेलापन गर्नुपर्छ। यो अनौपचारिक रूपमा, अनौपचारिक भेलाहरूमा वा ससाना समूहहरूमा स्त्रीहरूले आफ्नो चेलापनमा सिकाउने सन्दर्भमा पावलले उल्लेख गरिरहेका छन्। परिपक्व वा पाएको स्त्रीहरूलाई यो अद्भुत सिकाउने र चेलापन गर्ने मौका छ। तपाईँ स्त्रीहरू, तपाईँ छोरी मान्छेहरूले चर्चमा भएका छोरी मान्छेहरूलाई जसरी चेलापन गर्न सक्नुहुन्छ त्यसरी चर्चमा पुरुषहरूले गर्न सक्दैनन्। पुरुषहरूको निम्ति यो मौका छैन। यस्तो प्रकारको अर्थपूर्ण चेलापन जुन वास्तवमा पुरुषहरूले चर्चमा गर्न वा यो प्रकारको चेलापन दिन सक्दैनन् वा कहिले पनि पुरुषहरूले यो प्रकारको चेलापन स्त्रीहरूलाई दिन मिल्दैन, जुन तपाईँ स्त्रीहरूको निम्ति अद्भुत मौका छ। स्वभावले हामी मानिसहरू आफ्ना मन मिल्ने वा आफ्ना रुचि मिल्ने मानिसहरूसँग हामी घुलमिल गर्न वा सङ्गत गर्न रुचाउँछौँ। हामी आफ्नो कुरा सुनिदिने वा मन मिल्ने उही समयका उही उमेर समूहका मानिसहरूसँग मात्र सम्बन्ध गाँच्न चाहन्छौँ। तर उमेरमा पाएको मानिसहरूसँग उहाँसँग भएको सिकाइ, उहाँहरूको अनुभव, उहाँहरूले गल्तीबाट सिक्नुभएका कुराहरू जवान स्त्रीहरूलाई सिक्ने मौका छ, जुन तपाईँले पाएको वा परिपक्व स्त्रीहरूबाट मात्र सिक्न सक्नुहुन्छ। तपाईँलाई नसोच्याउने, तपाईँले जे भने पनि आँखा चिम्लेर तपाईँको कुरामा समर्थन गरिदिने स्त्रीहरूसँगको सङ्गतबाट मात्र आफूलाई जोगाउनुहोस्। आफ्नो मन मिल्ने, आफ्नो रुचि मिल्ने र आफ्नै उमेर समूहका स्त्रीहरूले तपाईँलाई उनीहरूले जति अनुभव गरेका छन् वा सिकेका छन् त्यति मात्र सिकाउन सक्छन्। तर बुढी स्त्रीहरूसँग वा पाको स्त्रीहरूसँग तपाईँले सङ्गत गर्नुभयो भने त्यसभन्दा अघि तपाईँले सिक्ने मौका पाउनुहुन्छ। यसै कारण परिपक्व स्त्रीहरूको सङ्गतमा तपाईँ जवान वा कम उमेरका स्त्रीहरूले सङ्गत गर्नुहोस्। अझ महत्त्वपूर्ण कुरा, पुराना विश्वासी स्त्रीहरूले जो वचन सिक्नमा इमान्दार र विश्वासयोग्य छन्, भर्खरै विश्वास गरेका र उमेरमा कम भएका स्त्रीहरूलाई सिकाउनुहोस्, जुन तपाईँ वचनमा बढ्दै गर्नुभएको इमान्दार र परिश्रम स्त्रीहरूले गर्न सक्नुहुन्छ। विश्वास र उमेरमा पुराना स्त्रीहरूले उनीहरूको आफ्नो गराइमा र भोगाइमा धेरै गल्ती गरेर सिक्नुभएको छ र एक प्रकारको दान हो चर्चमा, जसले आफूले गल्ती गरेर वा आफ्नो सङ्घर्षहरूबाट सिकेका छन्। यदि हामीले उहाँहरूबाट सिक्यौँ भने हामी त्यही गल्ती फेरि दोहोऱ्याउँदैनौँ, तर उहाँहरूले गर्नुभएको गल्तीबाट हामीलाई चाहिँ सिक्ने मौका छ। यसकारण उमेरमा पाएको वा परिपक्व स्त्रीहरूसँग चेलापनमा हुर्कनुहोस्, सिक्नुहोस् एकअर्कासँग भेला भएर। यहाँ पावलले 4 र 5 पदमा तरुणी अर्थात् जवान स्त्रीहरूलाई कुन कुन क्षेत्रमा चेलापन गर्नुपर्छ वा सिकाउनुपर्छ भनिएको छ। सो तपाईँलाई मैले के सिकाउने भन्ने तपाईँ पाएको स्त्रीहरूलाई प्रश्न छ भने वा तपाईँ जवान स्त्रीहरूलाई मैले बुढाबुढी स्त्रीहरूसँगबाट के सिक्न सक्छु भन्ने जस्तो लाग्छ भने पावलले त्यसको विषयवस्तु यहाँ दिएका छन्। हेर्नुहोस् न, सचेत हुन सिक्नुहोस्, सचेत हुन सिकाउनुहोस्, आफ्ना पतिलाई प्रेम गर्न सिक्नुहोस्, आफ्ना पतिलाई प्रेम गर्न सिकाउनुहोस्, आफ्ना छोराछोरीलाई माया गर्न सिक्नुहोस्, आफ्ना छोराछोरीहरूलाई माया गर्न सिकाउनुहोस्। यो सूची अगाडि आत्मसंयमी, पतिव्रता, घर सम्हाल्ने, भला, आफ्नो आफ्नो पतिप्रति आज्ञाकारी हुन सिकाउनु। सो तपाईँ जवानहरूले सिक्नु पर्यो, अनुभवी र पाएको स्त्रीहरूले सिकाउनु पर्यो। शक्तिशाली बप्तिस्ट चर्चमा तपाईँको पास्टरको रूपमा आज मैले तपाईँलाई सोध्ने प्रश्न चाहिँ, आज यस चर्चमा तीतस 2 अध्यायका स्त्रीहरू चाहिँ को को छन्? के तपाईँ स्त्रीहरू तीतस 2 अध्यायको स्त्रीको उदाहरण हुनुहुन्छ? दुवै अर्थमा उमेरमा पाएको स्त्रीहरू तीतस 2 अध्यायकी स्त्री जसले उमेरमा भर्खरका स्त्रीहरूलाई सिकाउँछन्, तीतस 2 की ती जवान स्त्री जसले पाएको स्त्रीहरूबाट सिक्छन्, के त्यो तपाईँ हो? तपाईँको पास्टरको रूपमा मैले तपाईँ स्त्रीहरूलाई आज सोध्ने प्रश्न, यस चर्चमा तीतस 2 अध्यायको स्त्रीहरू चाहिएको छ। नेपाली संस्कृतिले पाएको स्त्रीहरूको उदाहरण कस्तो देखाउँछ? पाएको स्त्रीहरू कुरौटे हुन्छन्, झगडालु हुन्छन्, अल्छी देखाउँछन्, खास गरिकन बुहारीहरूलाई हेप्ने वा बुहारीको न्युमा झगडा गर्नेहरू हुन्छन्। छोराले बुहारीको कुरा सुन्यो भने जोइटिङ्रे भइस भन्ने सासूहरू हुन्छन्। नेपाली समाजको संस्कृतिले सिकाएको त्यो बुढी स्त्रीहरू त्यस्तै होइन र? मैले गल्ती भनिरहेको छु भने सच्याउनुहोस् मलाई। नेपालको संस्कृतिले यी सिकाएको छ, तर चर्चले यो सिकाउनु हुँदैन। चर्चका परिपक्व स्त्रीहरूले चाहिँ आफ्नो बुहारीलाई आफ्नो छोराको अधीनमा बस्ने, आफ्नो छोरालाई माया गर्ने, डाहा नगर्नुहोस्। तपाईँका छोराहरूले बुहारीलाई प्रेम गर्छन् भने वा तपाईँको बुहारीहरूले तपाईँको छोरालाई प्रेम गर्छन् भने प्रभुको स्तुति होस्। तीतस 2 को स्त्री त्यस्तै स्त्रीहरू हुनुपर्छ। हो, नेपाली संस्कृतिले तपाईँलाई के सिकाएको छ भन्ने कुराबाट अलग बस्नुहोस्। बाइबलले कस्ता स्त्रीहरू हुनुपर्छ भन्ने सिकाउँछ, त्यसलाई ध्यान दिनुहोस्। छोरालाई उच्काएर झगडा लगाउनेहरू होइन, बुहारीलाई माया गर्यो भनेर डाहा गर्नेहरू होइन। तपाईँको छोरालाई माया गरेकोमा खुसी हुनुहोस्। शक्तिशाली बप्तिस्ट चर्चमा प्रिय बहिनीहरू, कतिजना मेरो बहिनीहरू हुनुहुन्छ, कतिजना छोरीहरू पनि हुनुहुन्छ, तपाईँ छोरीहरू, कतिजना मेरा दिदीहरू हुनुहुन्छ, कतिजना आन्टीहरू हुनुहुन्छ, कतिजना आमाहरू हुनुहुन्छ। तपाईँहरूलाई शक्तिशाली ब्याप्टिस्ट चर्चमा एउटा सुन्दर मौका छ। हरेक मङ्गलबार यस चर्चका दिदीबहिनीहरू बाइबल अध्ययनको निम्ति भेला हुने गर्नुहुन्छ, हरेक मङ्गलबार 10 बजीदेखि 12 बजीसम्म। सो तपाईँहरू आउनुहोस् र सिक्नुहोस्। यसलाई हामीले आमा सङ्गति भनेका छैनौँ, कारण यो हो, किनभने आमा सङ्गति भन्यो भने आमाहरू र बुढी मान्छेहरूको निम्ति मात्र हुन्छ, तर बाइबलले भन्छ बुढीहरू र तरुणीहरूले सँगै सिक्नुपर्छ। त्यसै कारण हामी यसलाई दिदीबहिनीहरूको बाइबल अध्ययन सङ्गति भन्छौँ। आउनुहोस् र सिक्नुहोस्। यदि तपाईँ काम गर्नुहुन्छ वा तपाईँ कलेज जानुहुन्छ भने हामी यो उत्साह दिन चाहन्छौँ कि केवल औपचारिक रूपमा दिदीबहिनीहरूको बाइबल अध्ययन सङ्गति जुन मङ्गलबार हुन्छ त्यसमा मात्र होइन, चर्चका अरू दिदीबहिनीहरूसँग जुनसुकै समयमा भेट्नको लागि सानो समूह बनाएर वचनबाट अध्ययन गर्नको निम्ति वा एकजना छोरी मान्छेले अर्को छोरी मान्छेलाई भेटेर एकले अर्कालाई चेलापन गर्न वा सिक्नको निम्ति अनौपचारिक मौकाहरू सृजना गर्नुहोस्। तीतस 2 को स्त्री चाहिँ त्यो स्त्रीहरू हो, पाएको स्त्रीहरू, पाएको स्त्रीहरू। यदि मैले तरुणी वा जवान स्त्रीहरूलाई कुन कुन क्षेत्रमा मैले सिकाउने भन्ने लाग्छ भने तपाईँले यो 4 र 5 पद फेरि हेर्नुहोस्। र तरुणी स्त्रीहरू वा जवान स्त्रीहरू, तपाईँले मैले मेरो आमाहरूबाट वा सासूहरूबाट वा बज्यूहरूबाट के सिक्नुपर्छ भन्ने लाग्छ भने तपाईँ फेरि 4 र 5 पद नै पढ्नुहोस्, त्यसको जवाब तपाईँले भेट्नुहुन्छ। मेरो उत्साह, यो चेलापनको सम्बन्ध भनेको केवल औपचारिक रूपमा र चर्चमा भेला भएर मात्र हुन्छ भन्ने होइन। यस्ता खालका चेलापनको मौकाहरू तपाईँ आफ्नो घरलाई खुल्ला राखेर गर्न सक्नुहुन्छ। आफ्नो जीवनलाई खुल्ला राख्नुहोस् र चर्चका मान्छेसँग भेट्नुहोस्। चर्चका मान्छेबाट तपाईँ आफैले आफैलाई टाढा राख्नुभयो भने वा दूरीमा राख्नुभयो भने तपाईँले मानिसहरूको निम्ति ढोका बन्द गरिदिनुहुन्छ आउनलाई, कुरा गर्नलाई, सिकाउनलाई, चेलापन गर्नलाई। चर्चका मान्छेहरूबाट तपाईँले आफ्नो जीवनलाई टाढा राख्नुहुन्छ भने स्वाभाविक रूपमा यसको अर्थ यो हुन्छ कि तपाईँ सिक्न, चेलापनमा हुर्किन चाहनुहुन्न। तर तीतस 2 अध्यायको पदहरू 1 देखि 5 ले अपेक्षा गरेका परिपक्व शिक्षकहरू, परिपक्व पुरुषहरू र परिपक्व स्त्रीहरू चाहिँ आफैले आफैलाई चर्चको जीवनबाट अलग र एकान्तमा राख्ने त्यस्ता मान्छेहरू खोजेको छैन। तर सम्बन्धमा जिउने, एकले अर्काको उत्तरदायित्व वहन गर्ने, एकले अर्कालाई निर्माण गर्ने वा हुर्काउने शिक्षकहरू, पुरुषहरू र स्त्रीहरूको माग गर्दछ। सँगै बसेर खाना खाँदै गर्दाखेरि वा खाजा खाने योजना बनाउँदा तपाईँको घरमा अतिथि सत्कार गर्नलाई चर्चका मान्छेहरूलाई तपाईँले निमन्त्रणा दिँदै गर्दाखेरि वा बजारमा कुनै कुरा किनमेल गर्नको लागि जाँदै गर्दाखेरि वा कुनै दिन खाली हुनुहुन्छ भने चर्चकै मान्छेहरूसँग घुम्नलाई योजना बनाउँदै गर्दाखेरि अनेकौँ मौकाहरू तपाईँले सृजना गर्न सक्नुहुन्छ जहाँ तपाईँ चर्चका मान्छेहरूसँग यो तीतस 2 को पुरुष, परिपक्व पुरुषहरू, परिपक्व स्त्रीहरू बन्न सक्नुहुन्छ। यो केवल मैले यहाँ औपचारिक कक्षा वा अध्ययनहरूको मात्र कुरा गरिरहेको छैन। तपाईँले यस चर्चमा यस्ता मौकाहरू खोजी गर्नुहोस्, तपाईँ आफैले सृजना गर्नुहोस्। हामी उत्साह दिन चाहन्छौँ। आजको हाम्रो संस्कृति र समाजले स्त्रीहरूलाई उनीहरूको भूमिका र जिम्मेवारीहरूलाई पुनर्परिभाषित गरेको छ। खास गरिकन स्त्रीहरूको जिम्मेवारीलाई र उनीहरूको भूमिकालाई पुनर्परिभाषित गर्छ आजको संस्कृतिले। हाम्रा राजनैतिक अभियानहरू, हाम्रा महिला अधिकारवादीहरूले गरेका आन्दोलनहरूले, महिला अधिकारका कुराहरूले, टेलिभिजनमा आउने विज्ञापनहरूले, सामाजिक सञ्जालमा जुन पोस्टहरू वा जुन मिम्सहरू तपाईँले सेयर गर्नुहुन्छ ती मिम्सहरूमा पनि बाइबलीय स्त्रीको भूमिकालाई कति पनि प्रमोट गरेको वा बढावा दिएको तपाईँले देख्नुहुन्न। सायद तपाईँ आफैले पनि आफ्नो वालमा कतिपटक सेयर गर्नुभएको हुनसक्छ। समाजले आदर्श मानेका कलाकारहरूको अन्तर्वार्ता सुन्नुहोस् वा पोडकास्टहरू सुन्नुहोस् न, तिनीहरूले तीतस 2 अध्यायको स्त्रीको भूमिकाको बारेमा कुरा गर्दैनन्, तर भड्काउने र अबाइबलीय संस्कृति सिकाउँदछन्। यिनीहरूलाई सुन्नुभयो भने जस्तो महिला आन्दोलन, राजनीतिक आन्दोलन, महिला अधिकार, एनजिओ र आइएनजिओहरूले महिलाहरूको भूमिकाको बारेमा सिकाउने शिक्षाहरू सुन्नुभयो भने तपाईँले बाइबलीय महिला हुने परिभाषालाई गुमाउनुहुन्छ। आज संसारले र संस्कृतिले त्यसलाई पुनर्वासित गरेको छ, पुनर्परिभाषित गरेको छ। कृपया त्यसबाट भाग्नुहोस्, त्यसबाट जोगिनुहोस्। बाइबलीय मूल्य र मान्यताका पुरुषहरू र स्त्रीहरू हामी बन्न आवश्यक छ। दुःखद कुरा चाहिँ आज चर्चमा सजिलैसँग एनजिओ र आइएनजिओका परिभाषाहरू घुसेका छन्, समाजका संस्कृतिहरू घुसेका छन् चर्चभित्र पनि। र चर्चभित्र पुरुष र स्त्रीको भूमिकालाई पुनर्परिभाषित गरिएको छ, जुन सरासर परमेश्वरले अदनको बगैँचामा पुरुष र स्त्रीलाई बनाउँदाखेरि जुन भूमिका र जुन क्रममा बनाउनु भयो त्यसको विरुद्धमा विद्रोह भइरहेको छ। मेरो उत्साह छ आफ्नो भूमिका र आफ्नो जिम्मेवारीको बारेमा हामी पुरुषहरू र स्त्रीहरू दुवैले सिक्न आवश्यक छ। चर्चले सांसारिक बुझाइलाई मान्यता दिन सक्दैन। प्रियहरू, दुःखद कुरा हो, तर यो दुष्टको भ्रम हो। दुष्टको भ्रमबाट बच्न जरुरी छ। दुष्टले सृष्टिको पहिलो परिवारमा आदम र हब्बालाई भत्काउन लागि परेको थियो र आज पनि क्रिस्चियन परिवारलाई त्यसरी नै यी भूमिकाहरू बिगारेर वा धमिलो देखाइदिएर भत्काउन चाहन्छ। यसै कारण तपाईँ र म होसियार हुन आवश्यक छ। आज पनि स्त्री र पुरुषको भूमिकालाई दुष्टले धमिलो बनाउन चाहे तापनि हामी चाहिँ बाइबलले माग गरेका पुरुषहरू र स्त्रीहरू बन्न आवश्यक छ। तीतसले एक परिपक्व शिक्षकको नमुना, एक पाको पुरुषको उदाहरण वा चरित्र, त्यसै गरिकन पाको स्त्रीको पवित्रता सुहाउँदो जीवनको बारेमा यहाँनिर लेखिरहेका छन्। किन? 5 पदको अन्तिम वाक्यांश हेर्नुहोस् न, पद 5 को अन्तिम वाक्यांश कि परमेश्वरको वचनको निन्दा नहोस्। प्रियहरू, चर्चमा भएका हामी क्रिस्चियन पुरुष र स्त्रीहरूको हाम्रो आचरणले परमेश्वरको वचनको आदर गर्नुपर्छ, निन्दा होइन, निन्दा होइन। हामी क्रिस्चियनहरूको पहिचान हाम्रो उमेरमा र अनुभवमा छैन। हामी क्रिस्चियनहरूले हाम्रो आफ्नो पहिचान वा आफ्नो जीवनको मूल्य ख्रिस्ट येशू प्रभुमा भेट्टाउनु पर्दछ, जो हाम्रो मुक्तिदाता र प्रभु हुनुहुन्छ। हामी चाहे पाको मानिसहरू हौँ वा उमेरमा कलिला, हामी सबै क्रिस्चियनहरूको साँचो पहिचान ख्रिस्ट येशू प्रभुमा तपाईँले र मैले भेट्टाउनु पर्दछ। उमेरमा पाकोहरूले भर्खरकाहरूलाई तुच्छ नठान्नुहोस्, न त भर्खर उमेरमा भर्खरका भएकाहरू आफ्नो जोस र जाँगरको आधारमा पाको मानिसहरूलाई फेरि हेला गर्नुहोस्। यो दुवैवटा परीक्षाबाट हामी पाको मानिसहरू र उमेरमा भर्खरका मानिसहरू जोगिन आवश्यक छ। परमेश्वर हामीलाई एउटा घर दिनुभएको छ, शक्तिशाली ब्याप्टिस्ट चर्च त्यो एउटा स्थानीय चर्च हो, आत्मिक घर। यस घरमा उमेरमा पाकोहरू र उमेरमा भर्खरका मानिसहरू हामी सबैले हाम्रो अन्तर सम्बन्धमा साँचो सुसमाचारले रूपान्तरण गरेको साक्षी दिन आवश्यक छ। हामी एउटा सुसमाचारले रूपान्तरण गरेको परिवारमा निरन्तर निर्माण हो। आउनुहोस् प्रार्थना गरौँ।